So hello guys, welcome back to my new vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ धेरै दिनपछि भ्लग लिएर आएको छु। त्यही पनि हाम्रो आज कहाँ जाने प्लान छ भनेपछि हाम्रो आज चाहिँ जाने प्लान छ जङ्गल। अनि हामी चाहिँ आज च्यालेन्ज ल्याउँदैछौँ 24 आवर इन जङ्गल। सो फाइनल्ली गाइज, हामी तिन भाइ चाहिँ भेटिसकेको छौँ। यता चाहिँ हाम्रो सनिस अनि यता विकास, चिन्नु नै भयो होला। अनि केटा हो, तिमीलाई कस्तो लागिरहेछ यहाँ आएर आज?
एकदम राम्रो लागिरहेको।
राम्रो लागिरहेछ आज 24 आवर इन जङ्गल। अनि हामी चाहिँ कहाँ छौँ अहिले थाहा छ? भनौँ, हेर्नु, हामी अहिले छौँ शमशान घाटमा।
शमशान घाटको छेउमा।
शमशान घाटमा छौँ हामी चाहिँ। ल फाइनल्ली हामी चाहिँ आइसक्यौँ होइन हाम्रो गन्तव्य ठाउँमा। हामी चाहिँ पकाउने ठाउँ चाहिँ ऊ त्यो पारीको हो त्यही। अनि टक्क लाएर हामी भैँसीपुरे चाहिँ यही हो, अलि तल गएर देखाउँछु। अनि मेरो साथीहरू चाहिँ यहीँ छन् नि। अब हामी तल जाँदैछौँ, तल गएर अब रेडी हुन्छौँ हामी चाहिँ। सो फाइनल्ली हामी चाहिँ आइसकेका छौँ हाम्रो भैँसीपुरीमा पनि। अनि अब चाहिँ फर्स्टमा म देखाउँछु के के ल्यायौँ सामान चाहिँ। हाम्रो यो चाहिँ भयो मासु 2 पाउ आधा किलो। अनि हाम्रो साउमा चाहिँ ए चिप्सहरू छ तिनटाको लागि, तिनटा चिप्स भन्न आउँछ के अरे दालमोट, के फ्राई गरेको दालमोट। अनि हाम्रो चाहिँ यो वाला हामीले बचपनको याद थाहा नै होला सबैलाई, क्रिम रोल, यो पनि तिनटा छ, एउटा काँक्रा छ अनि नुन छ। आज चाहिँ हाम्रो मासु पोलेर खाने प्लान छ, त्यसैले त्यो ठिक छ। अनि फेरि अनि चटपटे पनि खाने प्लान छ है गाइज, भुजा होइन चौचौ पनि यहाँ छ, चौचौ भुजा सब यहीँ छ। अनि यो चाहिँ विकासको हो, अघि नै खाम भनेर ल्याएको थियो, भयो मैले अर्को खान्छु भनेर छुट्टै लिएर आहा, प्याक गरेर आहा। यो चाहिँ विकासको हो। अनि अब चाहिँ हामी सुरु गर्छौँ पकाउन। त्यत्रो बेरसम्म तपाईँहरू इन्जोय गर्नु यहाँको भ्यू। तिनीहरू चाहिँ अहिले गएका छन् दाउरा खोज्न। अनि त्यत्रो बेरसम्म चाहिँ म यहाँ सामान तयार गर्दै गर्छु, प्याजहरू काट्दै गर्छु, खुर्सानीहरू काट्दै गर्छु। त्यत्रो बेरसम्म तिनीहरू आउँदा बेरसम्म। अनि हल्का फुल्का भ्यू पनि देख्नुभयो होला, राम्रो छ। हामी खासमा गर्मीमा आउने नुहाउन आउने ठाउँ चाहिँ यही हो। हामी धेरै आउँछौँ गर्मीमा चाहिँ नुहाउन, लास्टै गर्मी हुन्छ नि त गर्मीमा। अहिले चाहिँ जाडो छ, त्यसैले हामी चाहिँ अहिले नुहान्नौँ। अहिले चाहिँ त्यत्तिकै साथी साथी भएर घुम्न जाऊँ भनेर मात्र हो। आज चाहिँ रमाइलो हुन्छ, एकछिन नाच्छौँ भने हामी। ल गाइज, अहिले चाहिँ हामी खाँदैछौँ आफ्नो आफ्नो खानेकुरा। अनि टक्क लगाएर ल अहिले चाहिँ प्याज काटिरहेछ टक्क लाएर। फाइनल्ली विकासले आगो पनि बालिसक्यो। यी सनिसले चाहिँ अहिले प्याज काटिरहेछ अझै। बजारमा तिमीलाई भेटेको, तिमी रहेछौ सान्नानी हुन लेखेको, फुलमा फुल ए गीतै बिर्से। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी। अहिले चाहिँ हाम्रो बजिरहेको छ 10 बजेर 23 मिनट। अनि हामी चाहिँ आज 24 आवर इन जङ्गल सर्भाइभ गर्नलाई सुरुमा चाहिँ हामीलाई चाहियो खाना। खानाको लागि चाहिँ हामीले खाना बनाइरहेको छौँ। अनि टक्क लाएर अलि एनर्जी चाहिन्छ, एनर्जी पनि चाहियो। अनि टक्क लाएर अहिले चाहिँ पहिला खाना खान्छौँ, त्यसपछि एकछिन यही के गर्छौँ, केही गर्छौँ। अनि टक्क लाएर 24 आवर इन जङ्गल गर्छौँ होइन। ल फाइनल्ली अहिले चाहिँ म अब झिरबाट आगोमा ऊ मासु पोल्छु। हामी चाहिँ झिर चाहिँ घरैबाट लिएर आएको थियौँ, यो चाहिँ देखाउन बिर्सेछु। अनि आगो चाहिँ अलिक के गर्यो विकासले, अलि ऊ हुन दिएन के, कोइला कोइला टाइपको, तर बन चाहिँ बोलिरह केटा हो होइन। तिम्रो आगोको लागि ऊ लिएर आऊ, दाउरा ल्याउनु जाऊ। अनि त्यत्रो बेर चाहिँ म टक्क लाएर हाल्छु होइन मासु। ल फाइनल्ली सनिसले पनि यिनी काटेर भइसक्यो। यी काटेर भ्याउन कहाँ कहाँ खाइगयो, फेरि भाग्यो फेरि नाका। यी फाइनल्ली कटिङ चाहिँ सब भइसक्यो।
ल यसले चाहिँ अहिले भुजा हाल्दैछ चटपटेको लागि यो प्लास्टिकमा। हामी चाहिँ भाँडा नै ल्याउन बिर्स्यौँ, त्यही भएर अब हाल्दैछौँ यही उसमा प्लास्टिकमा। बाँड्न कहाँ छ कहाँ खान लागि केटाहरू, मैले नि खान लागिसकेँ। ल फाइनली मासु चाहिँ आइसक्यो है। ओए ल मासु है, मासु पार्टी है। ल निकाल त, तल हाल। फाइनल्ली हाम्रो मासु चाहिँ पुरै रेडी भइसक्यो होइन। टक्कका यति नुनहरू पनि हालेर रेडी भइसक्यौँ। खानालाई यहाँ पुरा तयारी अवस्थामा छन् केटाहरू चाहिँ। टक्क लाएर मासु पार्टी हुन्छ। कुन्टा निकाल्दै खामै अब है। ए ए ए अझ अझ कति छिटो अझ आत्ते अझ खानालाई। ए ए चेस, ए चेस त्यसरी हुन्छ, खाइसक्यो त्यसले। ल चेस है ल। बब्बाल छ यार केटा हो, पाके खाए बब्बाल। कस्तो लाग्यो?
बबाल।
तँलाई नि?
बब्बाल।
बब्बाल छ यार, लास्टै पाके खाए चुकिले चुकिले होइन, कागती हालेर बब्बाल मिठो भएको यार। ल गाइज हाम्रो चाहिँ बाँडफुँड भइसक्यो चटपटे, अब खान्छौँ। ल यसले यसको चाहिँ यति छ, अनि यसको पनि यति छ, अनि मेरो पनि यति छ। बब्बाल मिठो गरेर खाएर कनिसले। चटपटे बब्बाल बनाएर केटा हो, लास्टै बब्बाल बनाए जे होस्। चटपटे चाहिँ, चटपटे पनि मिठो भयो होइन, मासु झनै मिठो नआउने कुरै भएन, तर बब्बाल लाग्यो यार मलाई चटपटे। अबदेखि चटपटे बनाउनु पऱ्यो नि तँलाई बोलाउने यार। अहिले चाहिँ हामीले नेपाली स्टाइलमा पानी खाँदैछौँ होइन। ए पुरै पातमा पानी टक्क हालेर, पानी चाहिँ हामीले यहाँ ल्याउन बिर्सेछौँ बोतलमा, त्यसैले यसरी खाँदैछौँ। तर होइन गाइज, जङ्गलमा आएर यसरी पानी खानु पनि छुट्टै ऊ छ क्या, मजा फिलिङ छ क्या। साथीहरूसित टक्क जङ्गलमा आउने, मासु खाने, चटपटे खाने, पार्टी गर्ने, रमाउने, अनि यसरी पानी खाने लास्टै राम्रो फिलिङ छ क्या। तर गाइज तपाईँले पनि एकचोटि नि ट्राई चाहिँ गर्नु होला है। हाम्रो चाहिँ यही गर्दा गर्दै 3 बजिसक्यो क्या, यही पकाउँदा पकाउँदै। तर हामी योभन्दा अगाडि चाहिँ एकछिन रेस्ट पनि गरिरहेको थियौँ, बसिरहेको थियौँ, हाम्रो कुरा गरिरहेको थियौँ होइन, साथीहरू बिच हुने कुरा, त्यसैले टाइम पनि गइसक्यो। अनि अब चाहिँ छिटो छिटो पकाउँछौँ, त्यही खाँदा खाँदै यत्रो टाइम भयो, अझै छ टाइम। हामी चाहिँ मासु पनि खाइसक्यौँ होइन टक्क लाएर, र पुरै पेट चाहिँ फुल भयो क्या पुरा पानी र ऊ खाएको होइन, मासु चटपटे यत्रो खाइसक्यो अनि पेटै फुल भइसक्यो हा। अनि तँलाई कस्तो लागिरहेको छ त यहाँ आएर यस्तो रमाइलो गर्दा?
आजको दिन चाहिँ मलाई बहुत रमाइलो लागिरहेको छ। अनि आज चाहिँ धेरै चिज खान पाइरहेको पनि छ, त्यसैमा म खुसी छु।
फाइनल्ली होइन हामी चाहिँ आगो तापिरहेको हामी टक्क लाएर देख्न सक्नुहुन्छ। अहिले चाहिँ जाडो जाडो भइरह रात परेका कारणले टक्क आगो पनि बब्बाल दुन्किरह। आफ्नै पारामा हो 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 सानो तिम्रै नै लागि हो गोर्खा मन कामना, ए झ्याप्पै मायालाई हालो भने नि ठिक छैन जमाना, ए ठिक छैन जमाना। सरी गाइज, अनि हाम्रो चाहिँ आजको 24 our challenge चाहिँ इन्कम्प्लिट भयो, किनभने घरबाट फोन आएको आइथियो सबैको घरबाट, त्यसैले हतार भन्नुभयो होला होइन। घर पनि अब हुन्छ नि त, छोराछोरी कहाँ गयो भनेर हुन्छ, त्यसैले इन्कम्प्लिट भयो। अब चाहिँ अर्कोचोटि हामीले प्रयास गर्नेछौँ होइन, आफूभन्दा ठुलो मान्छे लिएर, अनि त्यतिखेर चाहिँ हामीले 24 our in जङ्गल गर्छौँ। त्यसको लागि चाहिँ तल कमेन्ट गर्नु है। एकचोटि सबले ओम भनौँ त।
नेपाल बजरङबली की
जय, जय। ल गाइज आजको लागि चाहिँ यति नै, अनि अब भेटौँला अर्को भिडियोमा। र आजको हाम्रो यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला। एकचोटि सबैले, एकचोटि ओम, सबैले ओम भनौँ त। ओम। ल बाई गाइज, बाई।